जय मसीह सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्रभु येशू ख्रीष्टको नाममा प्रेमी जय मसीह। म चाहिँ अहिले यहाँ थिस्लोनिकी प्रार्थना भवन फटाक्सेमा छु। यहाँको सुन्दर दृश्यहरू तपाईँहरूलाई म देखाउन चाहन्छु है। ल, यो चाहिँ गेस्ट रुम हो माथिको, यो स्याहारको पहाडी भाग हो भने यो चाहिँ बाथरुम र किचनहरू हो है। अनि यहाँ पनि अब यस्तै छ। हेर्नुहोस् है, यो चाहिँ के को बुट्टा रहेछ हौ? सुन्तलाको बुट्टा जस्तो लाग्यो। यो चाहिँ सुन्तलाको बुट्टा होला। यो चाहिँ स्याहारघर है, नयाँ स्याहारघर रहेछ यो। स्याहारघरको भित्र चाहिँ तपाईँलाई म देखाउँछु। अँध्यारो छ स्याहारघरको भित्र। यो चाहिँ हल हो स्याहार बस्नेहरूको। यो चाहिँ पुलपिट हो है। ल, तपाईँले पुलपिटबाट वचन सुन्न सक्नुहुन्छ प्रभुको घरमा। यहाँ तल पनि मकैबारी छ, यहाँ फुल छ है। नेटको अलिकति समस्या रहेछ र है। यस्तो राम्रो ठाउँ छ हेर्नुहोस् है। जनहरूले यहाँ राम्रो छ हेर्नुहोस्। यहाँ चाहिँ अब यो चाहिँ स्याहारघरको फ्रन्ट। यहाँबाट दिदीबहिनीहरू यतापट्टिबाट यतापट्टिबाट दाजुभाइ बस्ने ठाउँ। यो चाहिँ यसोले खरको छेउमा भएको, यसोले खरको छेउमा पर्ने रहेछ। यो चाहिँ 2052 सालमा स्थापित भएको मण्डली रहेछ यो। यहाँ चाहिँ फुलहरू राम्रो प्रकारले नानीहरूले लगाइराखेको छन् यहाँ है। सुन्दर स्याहारघरको वरिपरि फुलहरू लगाएर सजाएका छन्। यो चाहिँ हाम्रो फटाक्सेका जिम्मेवारी दाजुहरू यहाँ बस्नुहुन्छ, परिवारहरू, उहाँको घर हो यो। सबैले हाम्रो बहिनी एस्तर राई चिन्नुहुन्छ, उहाँको परिवार चाहिँ यहाँ बस्नुहुन्छ। सेवाको हेरविचार यहाँहरूले गर्दै हुनुहुन्छ। यो चाहिँ पुरानो सेवाघर, पहिला सुरुमा बनाएको सेवाघर चाहिँ यो रहेछ। पछि चाहिँ यो सेवाघर बनाएको रहेछ है। सुन्दर ठाउँ छ। कतिजना आइसक्नु भएको छ यहाँ प्रभुको दासहरू, कतिजना त आउँदै हुनुहुन्छ। यहीँ बाख्रा खोर, खसी सबै यता छ। देखाइदिइहाल्छु। दाउरा चाहिँ यसरी राख्दो रहेछ हेर्नुहोस् है। ए असल ठाउँ हो यो। ए भैँसी छ। ओ कता सुँगुर घुर घुर गर्दैछ, कता सुँगुर घुर घुर गरेको। यता भैँसी छ। ए कुखुराहरू, ओ कालो सुँगुर पो रहेछ। ए कालो सुँगुर यहाँ पनि छ। ए मलाई नचिन स्याहाँ स्याहाँ गर्दैछ, नजाउँ होला नि त। यहाँ ऊ बाछा रहेछ र त, यस्तो सानो बाछा रहेछ, त्यही भएर सुहाँ सुहाँ गर्दो रहेछ आमाबाट है। यो के को बुट्टा हो यो? पिपल जस्तो नि छ, पिपल त होइन छ। यहाँ यो पनि काठको माटोको घर कस्तो मजाले बनाएर रहेछ यहाँ पनि। यो चाहिँ पुरानो सेवाघर, नयाँ सेवाघर छ उतापट्टिको, तपाईँले देखाउँछु यता माथि गएर पनि देखाउँछु है। ल यहाँ उकालो चढ्न नसके पौ भन्ने गाना यस्तै उकालो चढ्दाखेरि गाउनु भएको होला है। जय मिसन, जय मसीह भिडियो यहाँ चाहिँ मण्डली हेर्नुहुन्छ। जय मसीह। हजुर, मैले भिडियो बनाएँ। हजुर, यहाँले यहाँ सेवा गरेकै हेर्नु भएको छ, प्रार्थना गरिदिनु होला। यो चाहिँ बाथरुम किचन रहेछ यहाँ। हजुर, बिरालो पनि कति सफा सुग्घर रहेछ। यो चाहिँ लुगा सुकाउने, यो चाहिँ भान्साघर पनि हो।
यो मकै बारी अघि भर्खर जोत्दै थियो मकै, जोतिसकेको छ। उहाँ जो हल गर्दै उहाँ पुगेछ त। फटाक्से थेसलोनिकी प्रार्थना भने यो हेर्नुहोस् है, नयाँ मण्डली यहाँ माथिबाट देखाइदिएँ तपाईँलाई। अझै म माथि जान्छु। हो यहाँ माथि यो सोलर सिस्टमहरू पनि छ यहाँ। यहाँ बसेर घाम ताप्ने पनि छ है। यो चाहिँ रहेछ समाजको आमा साउको कोठा रहेछ। यहाँ चाहिँ प्राय मिटिङहरू भइरहेको छ अरे यता है। यो पहाड हेर्नुहोस्, पराल रुखहरू यहाँ यस्तै ढुङ्गा राखेको छ यहीँ। यो बाटो त तलको गाउँ जाने बाटो ल, यो तल जाने बाटो ल। हामी चाहिँ यसरी खर्क यताबाट आएको। यो चाहिँ हाम्रो वीर गोर्खाली बहिनी एस्तरको बाइक हो, पहाडको चाहिँ राजा रहेछ बाइक चाहिँ, पल्सर चाहिँ। यो चाहिँ हामी बाहुनी डाँडाबाट यहाँसम्म आएको बाइक है। लु हेर्नुहोस्, सेवा सेवा है, यो सेवा गर्ने घर, त्यसपछि किचन घर, त्यसपछि बस्ने घर। त्योभन्दा मुनि पनि अर्को पनि सेवा घर, पुरानो सेवा घर देखाएँ मैले तपाईँहरूलाई। बाटो नेट काम गरेछ चाहिँ फेरि यहाँ एनसेलले काम गर्ने रहेछ, नमस्तेले काम नगर्ने रहेछ। यहाँ आएर हो, त्यहाँ बस्ने ठाउँ पनि बनाएर रहेछ है, प्रतीक्षालय जस्तो बनाएर रहेछ नि त्यहाँ। हो यो घर चाहिँ खतरा लाग्यो मलाई चाहिँ, यो घर चाहिँ खतरा लाग्यो, काठ माटोहरूको। होइन हल गोरु मकै खेती हुँदै रहेछ यहाँ। हो त्यो चाहिँ किराँतहरूको चाहिँ सङ्ग्रहालय बनाउँदैछ अरे नयाँ, यो सेतो घर टाढा भयो यस्तो छ है। हाम्रो फटाक्सेको लागि प्रार्थना गरिदिनुहोस् है, थेसलोनिकी प्रार्थना गर्नुको लागि। यस्तो पहाडमा यहाँहरूले सङ्गति गरिराख्नु भएको छ। बाटो त राम्रै छ, पिच भए नभए पनि जग्गा चाहिँ बाटो चाहिँ राम्रै छ। बाटो त जाने हामी अब हाम्रो भिजिट चाहिँ यहाँदेखि लोखिम, लोखिमदेखि तिङ्ला, तिङ्लादेखि दमस्कस प्रार्थना भवन, खोइ के ठाउँ चाहिँ मैले भोलि पठाइदिएँ त्यहाँ है। ल प्रार्थना गरिदिनुहोस् है थेसलोनिकी प्रार्थना भवनको लागि। यहाँ थोरै विश्वासी हुनुहुन्छ, थोरै त होइन धेरै नै हो, तर यहाँदेखि यता दमस्कस कता कता स्थापित भएछ होइन। त्यहाँ विश्वासीहरू मण्डली सुरु हुँदै गएको कारणले गर्दा थोरै भएको मात्रै हो, तर प्रभुले एकबाट हजार बनाउँछु भन्नुभएको छ होइन। उहाँको लागि कुनै कुरा पनि असम्भव छैन। एकदम थोरै भए पनि शुद्ध प्रकारले इमान्दारीपूर्वक यहाँहरू सङ्गति गरिराख्नु भएको छ। यहाँको लागि कृपया प्रार्थनामा याद गरिदिनुहोस् है। तिम्रो नाम के हो?
इराक।
इराक। इराक।
हजुर।
इराक।
हजुर।
ए लु, भाइको नाम इराक पऱ्यो। ल यति नै हो अब थेसलोनिकी प्रार्थना भवनको चाहिँ ठाउँ। तपाईँहरू चाहिँ कोही थेसलोनिकी प्रार्थना भवन आउनु हुँदाखेरि थाहा पाउनु भएन भने तपाईँले यो एड्रेस दिए पनि आउनु सक्छ अरे। यो एड्रेस चाहिँ हेर्नुहोस्, सृजनशील पौरखी आमा समूह तथा परोपकारी युवा सङ्घ क्लबको संयुक्त भवन, रिम्दुङ महेश्वरी 3 खोटाङ आमा समूह स्थापित 2063 युवा क्लब। यो भनेपछि सृजनशील पौरखी आमा समूहको चाहिँ यो भवन, परोपकारी युवा क्लबको भवन भन्यो भने सबैले बताइदिन्छ है बाटो। लु अब यहाँलाई सबै विश्वासीको जग्गाहरू बनाएको छ। ल सबैजनालाई प्रेमी जयमसी हाम्रो यात्राको लागि पनि प्रार्थना गरिदिनु होला। हामी चाहिँ बाइकबाट लोखिम, लोखिमदेखि तिङ्दा, तिङ्दादेखि दमस्कस हुँदै धरान जाने हाम्रो योजना छ। प्रभुको इच्छाअनुसार तपाईँहरूको प्रार्थनामा सबै कुराहरू सफल हुन्छ भन्ने हामीले आशा लिएका छौँ है। यो पहाडको बाटो छ, बाइकको बाटो हिँड्नुपर्ने छ। प्रार्थनामा
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कपर्नहुम कुवेत एल्सादाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।